भेडा पाइसकेको छ यति बेला। भेडा कपको विजेताले, भेडा कपको विजेताले भेडा प्राप्त गरिसकेको छ 1 लाख ट्रफी सहित। च्याचु रक गोर्खालाई धेरै धेरै बधाई छ। ट्रफी यस्तो छ, विजेता टोलीले 1 लाख पुरस्कार सहित ट्रफी सहित एउटा भेडा सिँगै पाउनेछ। गोर्खाको च्याचु रकले जितेको छ प्रथम भेडा कप। ओहो पुरस्कार ल विशाल भाइ ल गुड छ।
अतिथिको आसन ग्रहण गरिदिनुको लागि, आजको विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि दितान गुरुङ, त्यसै गरी उहाँको प्रतिनिधि उहाँको बुवा तिलक गुरुङलाई आजको कर्ण घलेज्यू यहाँ समाजसेवी पनि हुनुहुन्छ, त्यसै गरी यस संस्थाका सल्लाहकारज्यू पनि हुनुहुन्छ। यदि यहाँ हुनुहुन्छ भने यहाँलाई विशेष अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बिहार गुरुङ यहाँलाई पनि विशेष अतिथिको आसन ग्रहण गर्नु। त्यसै गरी रिन्जटार गुरुङ सेवा समाज डोल्पे लोकल हेल्थ एसोसिएसनका अध्यक्षज्यू, काठमाडौँ ओखलढुङ्गा गुरुङ समाजका अध्यक्षज्यू, बागमती युवा क्लब धादिङका अध्यक्षज्यू, ताप्लेजुङ गुरुङ तमु समाजका अध्यक्षज्यू, शङ्कर सभा तमु सेवा समितिका अध्यक्षज्यू, सम्पूर्ण खेलाडीहरू यो कार्यक्रम सफल पार्नको लागि खेलाडी पठाउनु हुने हाम्रा सम्पूर्ण समाजको अध्यक्षज्यूहरूलाई यता स्टेजमा आएर आफ्नो अतिथि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र यो राष्ट्रिय
प्रथम राष्ट्रिय तमु भेडा कप 2082 मा पाल्नुभएको विभिन्न यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, त्यसै गरी विभिन्न जिल्लाबाट यस खेललाई भव्य रूपमा आयोजना गर्नको लागि हजुरहरूले खेलाडी पठाउनु भएको जिल्लाका समाजका अध्यक्षज्यूहरू, खेलाडी साथीभाइहरू, खेलप्रेमी युवा दाजुभाइहरू, दर्शकवृन्दहरू, हाम्रो यो प्रथम राष्ट्रिय भेडा कप 2082 भव्य र सभ्य रूपमा सफल भएको छ। हजुरहरू धेरैजनाले सहयोग गर्नुभएको छ, सहयोगदाताहरू हुनुहुन्छ। राष्ट्रव्यापी रूपमा हामीले यो खेल आयोजना गरेको थियौँ। खेललाई धेरै चुनौतीहरू थिए, ती चुनौतीहरू पार गर्नको लागि हजुरहरूले साथ, सहयोग, समर्थन गर्नुभयो, साथ दिनुभयो, आर्थिक, भौतिक, नैतिक तौरले साथ सहयोग दिनुभयो। हजुरहरू सम्पूर्णमा हार्दिक नमन व्यक्त गर्दछु। पक्कै पनि हामीले नेपालभरको गुरुङ युवाहरूलाई कसरी समेट्ने त भनेर एउटा सपना देखेको थियौँ। त्यो सपना आज पुरा भएको छ। हामी खोटाङ गुरुङ युवा समूहको तर्फबाट यस खेल मार्फत 16वटा जिल्लाका खेलाडी साथीभाइहरू आउनुभयो। खेल एकदमै प्रतिस्पर्धात्मक बन्यो, सभ्य र भव्य रूपमा सम्पन्न भयो। यस खेललाई सफल बनाइदिन उपस्थित हुनुभएको हाम्रो अतिथिगणज्यूहरू लगायत दर्शकवृन्द, त्यसै गरी खेलाडी युवा साथीभाइहरू लगायत कलाकारज्यूहरू, पत्रकार साथीहरू, सञ्चारकर्मीज्यूहरू, सुरक्षाकर्मीज्यूहरू लगायत सम्पूर्णमा म यस प्रथम राष्ट्रिय भेडा कप 2082 का खेल संयोजक रूपन काजी गुरुङको तर्फबाट हजुरहरूमा हार्दिक सुस्वागतम, सुस्वागतम, सुस्वागतम व्यक्त गर्दै अब हामी औपचारिक रूपमा कार्यक्रम अगाडि बढाउन गइरहेका छौँ भन्दै बिदा हुन चाहन्छु। हजुरहरू सम्पूर्णलाई स्वागतम।
धन्यवाद छ रूपनजी यो मिठो स्वागत मन्तव्यको लागि। र हामी अब छोटो मिठो कार्यक्रमतिर जोड्दै राष्ट्रिय गुरुङ परिषद उपत्यका प्रमुख आदरणीय तमु कलाकार सङ्घका संस्थापक अध्यक्ष आदरणीय राजु गुरुङ दाईलाई छोटो शुभकामना मन्तव्य राख्नको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक भाइ क्षितिज गुरुङ, यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि तमु युवा गुरुङ राष्ट्रिय परिषदका वरिष्ठ उपाध्यक्ष कमल गुरुङज्यू र सम्पूर्ण सङ्घ संस्थाबाट पाल्नुभएका यहाँ जुन चाहिँ नि खेललाई खेलप्रेमी तपाईँहरू सबैजना सुरक्षाकर्मी, पत्रकार साथीहरू, सबैजना खेलाडी भाइ बहिनीहरू, यो एउटा इतिहास रचेको छ खोटाङले, यो समाजले। यो चाहिँ ऐतिहासिक क्षणमा हाम्रो केन्द्रीय सदस्य तमु युवा गुरुङ राष्ट्रिय परिषदका केन्द्रीय सदस्य, यस संस्थाका महासचिव खेम गुरुङज्यूले पटक पटक निमन्त्रणा गर्नुभएको थियो र अस्ति पनि 2 दिन अगाडि आएर मैले अवलोकन गरेँ र आज तपाईँहरूको बिचमा एउटा साङ्गीतिक प्रस्तुति पनि दिएँ र आज यो चाहिँ पुरस्कार वितरणको कार्यक्रममा पनि सहभागी हुन पाउँदा धेरै धेरै खुसी लागेको छ र आगामी दिनहरूमा पनि निरन्तर रूपमा तपाईँहरूको यो चाहिँ कार्यक्रम अगाडि बढोस् भन्ने पनि मैले कामना गर्न चाहन्छु। र फेरि पनि यो चाहिँ तोलो यो घोडा वर्ग आउँदैछ, त्यो घोडा वर्गको तपाईँहरूलाई अग्रिम शुभकामना दिन चाहन्छौँ र 13, 14, 15 गते टुँडिखेलमा भव्य र सभ्य रूपमा तपाईँहरूको खोटाङको र धेरै चाहिँ हाम्रो गुरुङ युवा युवतीहरू, धेरै बाबा आमाहरू, धेरै दाजुभाइ दिदीबहिनीहरू सहभागी भएर के त्यो गनेर गनै नसक्ने त्यहाँको झाँकी यति राम्रो, मेरो दृष्टिकोणले, मेरो विचारले तपाईँहरू जहिले पनि प्रथम हुनुहुन्छ र फेरि पनि तपाईँहरूको झाँकीसहित विभिन्न त्यो कार्यक्रमहरूमा दोहोरी खेलकुद सबैमा सहभागिता जनाइदिनु होला भन्दै फेरि पनि यस्तो कार्यक्रममा यति राम्रो, यति सभ्य र भव्य, सायद मलाई लाग्छ यो राष्ट्रले पनि गर्न नसक्ने जुन चाहिँ कार्यक्रम हो तपाईँले आज पस्किनु भएको छ, यो उदाहरण बनेको छ र यो आज चाहिँ विजेता, उपविजेता र सहभागी सबै खेलाडी भाइहरूलाई धेरै धेरै बधाई दिँदै मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। जय जय तमु, जय खोटाङ समाज। धन्यवाद।
धन्यवाद छ आजको विशेष अतिथि आदरणीय राजु गुरुङ दाईलाई यो सान्दर्भिक भनाइको लागि। गरेर अनि यो भेडा नै किन राख्नुपर्ने थियो? यो भेडा भनेको मलाई जहाँसम्म लाग्छ गुरुङहरू पहिला लेखमा जन्मेका, लेखबाट झरेका गुरुङहरू, लेखमा भेडा चलाउँथे गुरुङहरूले। भेडाको फाइदा भेडा र मानिसमा गुरुङहरूमा यति सम्बन्ध छ कि अत्यन्तै गम्भीर सम्बन्ध छ क्या। तपाईँको भेडाबाट, भेडाले गोबरबाट हामीले मल प्रयोग गर्छौँ, त्यसको रौँबाट लाउने लुगाको प्रयोग गर्छौँ। पहिला त्यही लगाएर हाम्रो बाबुबाजेले हामीलाई सिकाएको कुरो पनि आज हामीले पैसा तिरी तिरी अर्काले बुनिदिएको 12-15 हजारले किनेर लाउँछौँ। त्यो भनेको
उद्घोषकज्यू, कार्यक्रमको अध्यक्षता गरिरहनुभएका गुरुङ युवा समूह खोटाङका अध्यक्ष समीर गुरुङ, कार्यक्रम संयोजक रूपन काजी गुरुङ, मञ्चमा आसीन सम्पूर्ण विशिष्ट अतिथिगण, साथै यो घडीमा पनि आफ्नो समुदायको पहिचान र संस्कृतिको निम्ति अहोरात्र खट्नुहुने सम्पूर्ण व्यक्तित्वहरू र खेलप्रेमी महानुभाव साथै सम्पूर्ण खेलाडीहरूमा म तमु युवा सोर्ती गुरुङ राष्ट्रिय परिषदको तर्फबाट यहाँहरूप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु। निश्चय रूपमा हामी प्रथम राष्ट्रिय तमु भेडा कप यो गरिरहँदाखेरि भेडा शब्दको उत्पत्ति र त्यो तमु समुदायसँग जोडिएको पक्षलाई हामीले आत्मबोध गर्न सफल भएका छौँ। खोटाङ गुरुङ युवा समूह मार्फत यो हाम्रो निम्ति ऐतिहासिक क्षण हो र यसको निम्ति म खोटाङ गुरुङ युवा समूहलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। वास्तवमा तमु गुरुङ जाति।
सांस्कृतिक पक्षलाई हेर्ने हो भने, धार्मिक पक्षलाई हेर्ने हो भने या आर्थिक पक्षलाई हेर्ने हो भने तमुहरूको हरेक कुरामा यो भेडाको अस्तित्व हामीले पाएका छौँ। र राज्यमा कहिलेकाहीँ तमुहरूलाई भेडा भनेर मानवको रूपमा व्याख्या गर्दाखेरि हामी रिसाइरहेका हुन्छौँ, तर त्यो मानवभित्र रहेका भाष्यलाई हामीले चिरेर जानुपर्ने आवश्यकता छ। तमु जातिको आफ्ना सांस्कृतिक पक्षको रूपमा हेर्ने हो भने लोकहरूभित्र पनि डुलोको रूपमा भेडालाई हामीले वर्गको रूपमा एउटा सम्मान व्यक्त गरेका छौँ भने हामीभित्र पनि वास्तवमा भन्यो भने हाम्रा हिजोको दिनको पशुपालन, भेडीगोठको कथाहरूदेखि हाम्रो तमु जातिको आदिम संस्कृतिको कुरा र हाम्रा वेशभूषा प्रणाली र हाम्रो मातृसत्तात्मक समाजको कुरामा पनि भेडाको जुन खालको अस्तित्वको कुरा छ त्यो कुरालाई गम्भीर रूपमा आधुनिक समयमा खेलकुद मार्फत यो प्रथम राष्ट्रिय तमु भेडा कप मार्फत व्यक्त गर्ने काम भएको छ। यसको निम्ति हामीले गर्व गर्नुपर्दछ भन्ने कुरा म यहाँहरू समक्ष राख्दै यो पुरस्कार वितरणको समय भएको हुनाले प्रथम राष्ट्रिय तमु भेडा कपले जुन सुरुवात गरेको छ यसलाई बढाउनको निम्ति हामी समग्र तमु समुदायले यसलाई आफ्नो दायित्वको रूपमा लिनुपर्दछ, न कि यो खोटाङ गुरुङ युवा समूहको मात्र जिम्मेवारी र दायित्व हो भन्ने रूपमा हामीले बुझ्नु हुँदैन र आउने दिनहरूमा यसलाई थप रूपमा सशक्त रूपमा अगाडि बढाउनको निम्ति खोटाङ गुरुङ युवा समूहले गरेको यो कदमलाई हामीले राष्ट्रव्यापी रूपमा तमु युवा छोरी गुरुङ राष्ट्रिय परिषद योसँग आबद्ध सम्पूर्ण तमु समुदायका सङ्घ संस्थाहरूले अगाडि बढाउनको निम्ति भूमिका निर्वाह गर्नुपर्दछ भन्दै म विजेता हुनुहुने खेलाडीहरूलाई र उपविजेता हुनुहुने खेलाडीहरूलाई हार्दिक बधाई ज्ञापन गर्दै खेल हो, प्रतिस्पर्धामा हारजित हुन्छ। स्वाभाविक रूपमा हामीले खेल हेरिरहँदाखेरि अत्यन्त प्रतिस्पर्धात्मक रूपमा खेल थियो, जुन पेनाल्टीबाट सुटआउटबाट टुङ्गिन पुगेको छ। त्यसैले यो अङ्कगणितीय कुराले कहिलेकाहीँ प्रभाव पारे तापनि खेलमा दुवै टिमहरूको अब्बल क्षमता हामीले प्रस्तुत गरेको देखेका छौँ। त्यसको निम्ति पनि म विजेता र उपविजेतालाई संस्थागत रूपमा हार्दिक बधाई ज्ञापन गर्दै मेरो भनाइ यहीँ टुङ्गाउन चाहन्छु। हस्त, जय तमु।
Thank you.
ल धन्यवाद छ आजको प्रमुख अतिथिज्यू, यो गुरुङको इतिहासको बारेमा थोरै भए पनि अलिकति जान्ने मौका दिनुभएको छ सबैजनालाई फेरि पनि धन्यवाद व्यक्त गर्दै अब भने हामी हाम्रा पाथिभरा फिल्म्स हङकङले गर्नुभएको थियो, यहाँलाई यो सम्मानपत्र हामीले कदरपत्र प्रदान गर्ने गरेका छौँ। तसर्थ यहाँको प्रतिनिधि को हुनुहुन्छ र म एकचोटि यो सबै खाका एउटै छन्, म एउटा चाहिँ पढेर सुनाउँछु। खोटाङ गुरुङ युवा समूह कदरपत्र। खोटाङ गुरुङ युवा समूहद्वारा आयोजित प्रथम राष्ट्रिय भेडा कप 2082 7 एसाइड फुटबल प्रतियोगितामा खोटाङ गुरुङ युवा समूहलाई पाथिभरा फिल्म्स हङकङद्वारा रु 54,000 800 रुपियाँ सहयोग उपलब्ध गराइदिनु भएकोमा धन्यवाद यो कदरपत्र प्रदान गरिएको छ। प्रमुख अतिथि श्री माननीय बब्लु गुप्ता, मन्त्री युवा तथा खेलकुद मन्त्रालय, विशेष अतिथि श्री मदन कुमार घले, वरिष्ठ उपाध्यक्ष खोटाङ गुरुङ तमु सेवा समाज काठमाडौँ, श्री सङ्गीत गुरुङ अध्यक्ष खोटाङ गुरुङ युवा समूह काठमाडौँ, श्री रूपन काजी गुरुङ कार्यक्रम संयोजक तथा प्रचार प्रसार विभाग प्रमुख खोटाङ गुरुङ तमु सेवा समाज काठमाडौँ। यो प्रदान गरिनुको लागि आजको प्रमुख अतिथि र विशेष अतिथिज्यूहरूलाई म अनुरोध गर्दछु। पाथिभरा फिल्म्स हङकङका प्रतिनिधि किशोर गुरुङज्यूलाई म अगाडि यो ग्रहण गर्नुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अर्को सहयोगदाता हुनुहुन्छ नवराज, उहाँको प्रतिनिधि र अर्को सम्मानपत्र छ। त्यसै गरी नितन गुरुङ पोखरीबाट हामीलाई यस कार्यक्रम सफल पार्नको लागि नगद रु 25,000को सहयोग गर्नुभएको थियो। उहाँको उन्नति प्रगतिको कामनासँगै यो उहाँको प्रतिनिधि तिलक गुरुङलाई म यो ग्रहण गर्नु, माया गुरुङ पनि आइदिनु होला अगाडि। र त्यसै गरी रमादेवी गुरुङ दिम्माबाट हामीलाई नगद रु 25,000को सहयोग गर्नुभएको थियो। यहाँलाई पनि उन्नति प्रगतिको कामनासँगै यो किशोर गुरुङलाई नै यो प्रतिनिधि उहाँले ग्रहण गर्नुहुन्छ हाम्रो प्रमुख अतिथिको हातबाट। त्यसै गरी सभा नेपालबाट हामीले नगद रु 15,000 रुपियाँ सहयोग गर्नुभएको तथा श्री शर्मिला गुरुङज्यू, यहाँहरूले यस खेलमा हाम्रा खेलाडीहरूलाई जर्सी सौजन्य गर्नुभएको थियो। हाम्रो खेलाडीहरू अचम्मै राम्रा भएर त्यसै गरी अर्को सहयोगदाता हुनुहुन्छ रावादुबे गुरुङ समाज काठमाडौँबाट हामीले नगद रु 20,000 रुपियाँ सहयोग गर्नुभएको थियो। तसर्थ यहाँको प्रतिनिधि कालुराम गुरुङ यहाँ आइसक्नु भएको छ। यहाँहरूको पनि उन्नति प्रगतिको कामना व्यक्त गर्दै यो कदरपत्र प्रदान गरिन्छ। Thank you.
Thank you so much.
धन्यवाद छ हाम्रो प्रमुख अतिथिज्यू, यहाँको यस्तै साथ सहयोग सधैँभर पाइरहँ अनुरोध गर्दछु। ल प्रतिनिधिज्यू को हुनुहुन्छ, यदि छैन भने हामी भोलि यहाँहरूलाई उपलब्ध गराउनेछौँ। र त्यसै गरी शोभा टोकन अफ गुरुङ, ल सङ्गीत गुरुङ पनि हुनुहुन्छ, प्लिज आइदिनु होला है। ओर्लिङको प्रतिनिधि कोही हुनुहुन्छ भने कृपया आफ्नो मायाको चिन्ह लिइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। रूपन काजी गुरुङ, ल है, रूपनजीले ठुलो सहयोग गर्नुभएको छ यो कार्यक्रमको लागि। आफै खेल संयोजक बनेर मस्त तरिकाले विवादपूर्ण तरिकाले खेल समापन गर्नुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। सफल हुनुभएको छ तपाईँ, thank you. त्यसै गरी एमबिएस इलेक्ट्रोनिक्सका कोही प्रतिनिधि सुन्नुभएको छ महेश गुरुङज्यू प्रमुख हुनुहुन्छ, यहाँलाई चाहिँ यो मायाको चिन्ह दिइदिनुको लागि म उहाँको प्रतिनिधि यहाँलाई दिइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। गर्नुहुने हाम्रा अत्यन्तै ठुलो भूमिका रहनुहुने हाम्रो रेफ्रीज्यूहरूलाई आफ्नो मायाको चिन्ह ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। विपिन गुरुङज्यू। त्यसै गरी आकाश सेवा अर्को रेफ्री हुनुहुन्थ्यो, आकाश सेवाज्यू कता हुनुहुन्छ, यहाँले पनि आफ्नो यो मायाको चिन्ह ग्रहण गरिदिनु होला।
एकछिन एकछिन दाइ, thank you.
त्यसै गरी अर्को रेफ्री प्रथम हुनुहुने साथीहरू, द्वितीय हुने साथीहरू, तृतीय हुने साथीहरू, अब सबैजना यहाँ लाइनमा आएर बसिदिनु पर्यो।
यो सन्देश भाइले उठायो यार च्याचु रकको त चेक त।
यता अगाडि आउनु होला। त्यसै गरी तृतीय, अब दुवैजना तृतीय हुनुभएको छ, यहाँहरू मिलेर जानुभएको छ, सबै यहाँहरू हारेर पनि जित्नु भएको छ, सबैको मन जित्नु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र धादिङ तमु समाज, धादिङ तमु गुरुङ समाज यहाँहरू पनि तृतीय स्थान हासिल गर्नुभएको छ। त्यसैले यहाँको प्रतिनिधि पनि टिम क्याप्टेन आएर यो आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
आयो
त्यसै गरी धादिङ तमु समाजका खेलाडी साथीहरूलाई पनि र आफ्नो पुरस्कार लिइदिनु
ल हे, धादिङ तमु समाजका एकैजनाले कुम्ल्याएर लगेका छन् साथीहरूको मेडल पनि। धादिङ तमु समाजका तेस्रो स्थान भएका थिए उनीहरू।
समाजका खेलाडी साथीहरू पनि आइसक्नु भएको छ।
ल ओके, कङ्ग्रेचुलेसन। ल ओके, धादिङ। ल है, धादिङ तमु समाजका तेस्रो स्थानको।
व्यवस्था गर्नु होला। र हामीलाई यो पुरस्कार वितरण गरिदिनुको लागि निधन गुरुङ, प्रथम राष्ट्रिय तमु भेडा कप 2082 को द्वितीय स्थान हासिल गर्नुहुने हाम्रा लाइनबद्ध भएर आइदिनु होला रोशन गुरुङ, त्यसै
दोस्रो भएका सङ्खुवासभा गुरुङ सेवा समितिका खेलाडीहरू पुरस्कार थाप्दै
विमल गुरुङ, यहाँहरूले पुरस्कार रूपमा लिएर जानु भएको छ। अहिले आफ्नो आफ्नो नानीहरू लिएर जानु होला है।
दोस्रो सङ्खुवासभाका खेलाडी साथीहरू पुरस्कार ग्रहण गर्दै। Thank you, welcome, congrats. बधाई छ सङ्खुवासभा सेवा समितिलाई, बधाई छ, बधाई छ।
र यो द्वितीय स्थानको पुरस्कार हामीले सौजन्य गर्नुभएको थियो पाथिभरा फिल्म्स हङकङबाट हामीलाई सौजन्य गर्नुभएको थियो। तसर्थ यो पुरस्कार वितरण गरिदिनुको लागि उहाँको प्रतिनिधि किशोर गुरुङलाई म अगाडि मञ्चमा आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र अब सङ्खुवासभा समाजका टिम क्याप्टेन त्यसै गरी यता आफ्नो पुरस्कार लिइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
ओहो, धेर ब्लकमा सङ्खुवासभाका कप्तानले दोस्रो स्थानको पुरस्कार ग्रहण गर्दैछन् सङ्खुवासभाका खेलाडी। द्वितीय यो द्वितीय यो ट्रफी सेकेन्ड के हो यो? हो ट्रफी हो। 50,000को चेक र ट्रफी लिइसकेको छ सङ्खुवासभाको गुरुङ सेवा समितिले, दोस्रो भएको थियो ट्रफी। ए Congratulation,
1, 2, 3 and thank
A thank you so much. बधाई छ सङ्खुवासभा गुरुङ सेवा समितिलाई, दोस्रो भएको थियो। बधाई छ सङ्खुवासभाको टोलीलाई।
अब हामी विनरतर्फ जाँदैछौँ। गेस गर्नुहोस् त, उहाँ हुनुहुन्छ गोर्खाबाट च्याचु
च्याचु रक
र गोर्खा समाजबाट हुनुहुन्छ। को हुनुहुन्छ होला गेस गर्नुहोस् त?
जर्सी नम्बर 5
दिपेश गुरुङ, यहाँलाई बधाई छ।
दिपेश गुरुङ, बधाई छ।
यहाँलाई यो बेस्ट प्लेयरको ट्रफी लिनुको लागि म हार्दिक अनुरोध गर्छु।
प्रतियोगिता
दिपेश गुरुङज्यू कता हुनुहुन्छ?
best player of the tournament, उत्कृष्ट खेलाडी बन्न सफल दिपेश गुरुङ,
ल बधाई छ है, बधाई छ।
बधाई छ दिपेश गुरुङज्यूलाई, उत्कृष्ट खेलाडी बन्न सफल, प्रथम राष्ट्रिय भेडा कपका उत्कृष्ट खेलाडी, बधाई छ, बधाई छ। Best player of the tournament Dipesh Gurung.
किपर
बेस्ट गोलकिपर
को बन्नुभएको छ होला?
छ
यो कपको बेस्ट किपर बन्नु भएको छ सङ्खुवासभाबाट हाम्रो समीर गुरुङ।
समीर गुरुङ।
बधाई छ, यहाँको निकै उत्कृष्ट थियो।
ल बधाई छ, best goalkeeper of the tournament, सङ्खुवासभाका of the tournament.
यहाँको उज्जवल भविष्यको कामना व्यक्त गर्न चाहन्छौँ। यता please.
भयो, thank you, thank you.
Thank you so much. बधाई छ, बधाई छ बेस्ट गोलकिपर। ल
प्रथम राष्ट्रिय तमु भेडा कप 2000 सर्वोत्कृष्ट हाई स्कोर कसले बनायो होला? ल हेर्नुहोस् है, हाई स्कुलका चाहिँ यस्तो पनि छ फेरि हेर्नुहोस् है। ल हेर्नुहोस्, को बन्नुभयो होला? हामीलाई पेम्बा शेर्पाज्यूले स्पोन्सर गर्नुभएको छ, उहाँलाई चाहिँ यो चेक चाहिँ 8K expectation यहाँले नगद रु कति हो? 1000 हो कि 10,000 हो?
10,000।
पेम्बा शेर्पाजी कता हुनुहुन्छ? यहाँको हातबाट वितरण गर्न पाए अझै खुसी हुन्थ्यो होला हामी। उहाँको प्रतिनिधि हुनुहुन्छ को होला? विमल गुरुङ।
ए Bimal Gurung, high scorer of the tournament.
बधाई छ विमलजी, यहाँको उज्जवल भविष्यको कामना व्यक्त गर्न चाहन्छौँ हामी। ल बधाई छ यहाँहरूलाई।
ल विमल, विमल, ल ओके, ल look at the camera, okay, ready, ल
बधाई छ high scorer of the tournament Bimal Gurung, सङ्खुवासभाका Bimal Gurung.
दाजु, दाजु Switch दिँदा हुन्छ, ल मात्र यो दिँदा ल ल
Okay,
ल ओके, ल रेडी है, मलाई ल ready, okay, 3 2 1, ल 3 2 1 1, thank you.
high scorer of the tournament Bimal Gurung.
हो
सङ्खुवासभाका खेलाडीहरू रमाइलो गरिरहेछन्, द्वितीय भएका थिए उनीहरू।
प्रथम राष्ट्रिय तमु भेडा कप 2082 को विजेता,
बधाई छ, बधाई छ। ल ए भेडा मेन हिरो यही हो। भेडा कपको विजेताले हो सिँगै साँड भेडा र 1 लाख पुरस्कार लानेछ।
आजको विजेता हुनुहुन्छ च्याचु रक गोर्खा समाजका सम्पूर्ण खेलाडी साथीहरूलाई पुरस्कार दिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
साँड भेडा हेर्नुहोस्, च्याम्पियन टोलीले यो भेडा लानेछ है।
माया गुरुङ, त्यसै गरी गुरुङ यहाँहरू आइरहिसक्नु भएको छ।
भेडा तर्स्यो, भेडा
ल छिटो आउनु पर्यो।
समिति तपाईँ भेडाको मालिक हो के हो? भेडासँग छ त।
ल प्रथम स्थान हासिल गर्नुहुने हाम्रा साथीहरू, खेलाडी साथीहरू
ल आजको भेडा कपको विजेताले यो सिँगै भेडा र 1 लाख पुरस्कार ट्रफी सहित लानेछ गोर्खाको च्याचु रकले। ल डम्बर दाई, thank you sir, thank you. Champion विजेता टोली च्याचु रक गोर्खाका खेलाडीहरू मेडल थाप्दै भेडा कपका च्याम्पियन टोली यतिखेर पुरस्कार ग्रहण गर्दै गरेको छ। प्रथम राष्ट्रिय भेडा कपका विजेता टोलीका खेलाडीहरू च्याचु रक गोर्खाका खेलाडीहरू।
ल मेडल लगाइदिनु है, सबैले लगाइदिनु साथीहरू जानु होला।
बधाई छ, बधाई छ, बधाई छ साथीहरूलाई।
ल बधाई छ, बधाई छ।
भेडाको सुख भएर अझ बलियो भएर आउनु होला अर्को ताल। बधाई छ, बधाई छ।
गोर्खा समाजका टिम क्याप्टेन त्यसै गरी टिम म्यानेजर
च्याचु रकका खेलाडीहरू विजेता टोली भेडा सँगै लानेछ उनीहरूले 1 लाख सहित साँड भेडा।
अगाडि आइदिनु होला प्लिज। सुन्नु भएको छ, खुसियाली एकछिनमा साधन र पहिलो पुरस्कार त लियो। ल सबैजना आउनुहोस् त अगाडि।
हाम्रो खोटाङका चेलीहरू यता गुरुङ ड्रेसमा झिलिमिली
आउनु भएको छ है। ल यो लिइदिनुको लागि खेलाडी साथीहरू आइदिनु होला।
एक एकवटा पालै पालो च्याचु रक।
खेलाडी साथीहरू गोर्खा समाजका खेलाडी साथीहरूको लागि ल बधाई छ, यतै गएर लिएर जानु होला है।
बाँसपानी तामु समाजले फेरि विजेता खेलाडीहरूलाई मायाको चिन्ह प्रदान गरिरहेको अवस्था छ यति बेला।
अनि यहाँ एउटा गाडीको चाबी भेटिएको छ, यसो खोजी छाम्नुहोस् त
बधाई छ, बधाई छ साथीहरू, ल
है, गाडीको चाबी भेटिएको छ, कृपया हाम्रो
बधाई छ गोर्खाका खेलाडी साथीहरू। Thank you, thank you, ल thank you, thank you. बधाई छ, बधाई छ ल सोल्टीहरू, गोर्खाका सोल्टीहरू बधाई छ है, गोर्खाका सोल्टीहरू बधाई छ, ल बधाई छ, बधाई छ गोर्खाका सोल्टीहरू, ल च्याचो रक।
समीर गुरुङज्यूसँग चाहिँ अब भने यो प्रथम पुरस्कारको ट्रफी र पुरस्कार
हस् हजुर, हस्, ओके छ,
टिम क्याप्टेन कता हुनुहुन्छ? खै आउनुभयो?
हस् हजुर।
ल टिम क्याप्टेन, त्यसै गरी हाम्रो टिम म्यानेजर लागि
अब ट्रफी हस्तान्तरण हुन गइरहेको छ।
सम्पर्क गरिदिनु होला। सिँगै भेडा पनि छ है।
च्याम्पियन ल ल है, च्याम्पियन विजेतालाई भेडा सहित ट्रफी हस्तान्तरण हुन गइरहेको छ। च्याम्पियन टोली च्याचु रक गोर्खालाई साँड भेडा।
ल यो पुरस्कार लिइदिनुको लागि
हाम्रो सम्धिले
गुरुङज्यूले प्रदान गर्नुहुन्छ भने भेडा हाम्रो प्रमुख अतिथिको हातबाट यो भेडा
हाम्रो रोशन भाइलाई यहाँ केही जादु देखाउन लागिरहेछ मेरो भाइ रोशनले, हेरौँ अब।
यो चेक चाहिँ हाम्रो
रोशन गुरुङ
सभापतिज्यूबाट।
भेडा तर्सिन्छ भाइ बिस्तारो।
ल च्याचु रक गोर्खा तमु समाजका
विजेता टोली च्याम्पियनले ट्रफी भेडा सहित 1 लाख पुरस्कार।
Team manager, team coach.
ए भेडा कपले भेडा पाइसकेको छ यति बेला। भेडा कपको विजेताले, भेडा कपको विजेताले भेडा प्राप्त गरिसकेको छ 1 लाख ट्रफी सहित च्याचु रक गोर्खाको टोलीले। च्याचु रक। च्याचु रक। भेडा देखाउँ, भेडा देखाउनु पर्यो, भेडा सिङ देखाउनु पर्यो। च्याम्पियन टोलीले भेडालाई सिङ देखाउनु है, साँड भेडा। ए We want Chachu Rock, we want Chachu Rock. Champion जय च्याचु रक, च्याचु रक गोर्खाका खेलाडीहरू विजय उत्सव मनाउँदै। ओइ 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 ओइ,
धन्यवाद छ साथीहरू। अब भुजियाले एकछिनमा मनाउला, म्युजिक सानो बनाइदिनु होला।
च्याचु रक गोर्खालाई बधाई छ, भेडा सहित 1 लाख पुरस्कार प्राप्त भइसकेको छ। साँड भेडा सहित, साँड भेडा सहित, साँड भेडा।
ल यता फेरि अर्को बाइक पनि हरायो भन्ने सूचना आयो। 44
ए बधाई छ गोर्खा, हेलो गोर्खा, बधाई छ। ल बधाई छ है, बधाई छ गोर्खालाई। गोर्खाको हावा सरर निर्माया उतै नजर। बधाई छ, बधाई छ, बधाई छ। ल टिम गोर्खालाई, च्याचु रक गोर्खा।
लागेको छ अफिसियल कार्यक्रम अनि सकेपछि रमाइलो गरौँ है त एकैछिन। ल आफ्नो ठाउँमा।
ए
हामी चाहिँ उहाँहरूलाई 10 देखि 1 सम्म काउन्ट गर्छौँ है सबैजना।
ओ thank you champion च्याचु रक गोर्खालाई धेरै धेरै बधाई छ। भेडा कपको विजेता भेडा
पारी पारी हेरेर बसिरहेको 1 लाख रुपियाँ।
बधाई छ च्याचु रक गोर्खालाई, बधाई छ, बधाई छ।
धन्यवाद।
हल्ला चाहियो हल्ला। ए बधाई छ, बधाई छ च्याचु रक गोर्खालाई। च्याचु रक, च्याचु रक च्याम्पियन टोली च्याचु रक गोर्खाका खेलाडीहरू। हल्ला चाहियो हल्ला। ल है, भेडासँग फोटो सेसन भइरहेछ यति बेला पुरस्कार वितरणपछि। टिम त यहाँ छ त हौ। आम्मामा चर्को यार। भयो भयो। जय खोटाङ, जय भेडा कप।